दर्शकवृन्द, बीजीटीभीमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहे र म सुदन खरेल फेरि पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र आज हामी विशेषतः सगरमाथा आरोही विजय घिमिरेसँग कुराकानी गर्न गइरहेका छौँ, जो देशको सर्वोच्च शिखरको उचाइमा 3 पटकसम्म पुगिसक्नुभयो, ह्याट्रिक गरिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्नेछौँ र विगतमा देशमा भएका विकृति विसङ्गति विरुद्ध बोल्दै आएका विजय घिमिरेसँग आज हामीसँग देशमै भएका विकृति विसङ्गति विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई, नमस्कार।
हस्, धन्यवाद हजुरलाई धेरै धेरै।
विजयजी, जस्तो अहिलेको भर्खर मात्रै तपाईँ सगरमाथा आरोहण गरेर फर्किनु पनि भएको छ होइन, दुईपटक ह्याट्रिक मनाइसक्नु भएको छ होइन, त्यसको लागि तपाईँलाई फेरि पनि बधाई भन्न चाहेँ र तपाईँप्रति आभार पनि छौँ, किनभने बीजीटीभीको झन्डा सगरमाथाको चुचुरोमा पुर्याइदिनु भएको छ, त्यसप्रति तपाईँलाई आभार पनि भन्न चाहेँ।
हजुर एकदमै, हजुर हजुर एकदम धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै। हजुर हजुर एकदमै धन्यवाद तपाईँहरूलाई।
र अहिलेको परिस्थिति भनेको राज्यको राजनीतिक माहौल, एयरपोर्टका सुनकाण्डका कुरा होइन, अलिकति टाठा बाठा मयौँ भन्नेले जनता ठगिरहेका कुरा, यिनै विषयलाई जोडौँ न थोरै, आज यसैमा कुराकानी गरौँ, भलाकुसारी चिया गफ गरौँ होइन।
हजुर एकदमै, हजुर एकदमै, हजुर ओके, एकदम हजुर, चिया गफ, हजुर एकदम रमाइलो, हजुर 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 गफ चाहिँ गरौँ, चिया त जति पनि हामीले खाइरह नै हो, सुगर पनि हुन्छ चिया धेरै खायो भने।
एकदम अब चिया त छैन आज, अब भरे भोलि ल्याउँला होइन। एकदम एकदम जस्तो अब यतिखेर जस्तो देशमा नि नेतृत्व अथवा टाउको दह्रो भएन, जसका कारणले गर्दाखेरि हरेक ठाउँमा चाहिँ विकृति विसङ्गति देखिए भन्ने खालका कुराहरू हुन थालेका छन् क्या होइन, र त्यसको रिजल्ट मान्छेहरूले देखि पनि रहेका छन्।
हजुर हो एकदमै, हजुर
विगत लामो समयदेखि कसैले एक छत्र रात गरिरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हजारौँ किलो सुन प्रवेश गराइसकेको अनुमान गरिरहे तापनि यतिखेर 100 किलो सुनले तहल्का मचिएको छ।
एकदम,
देशमा सबैभन्दा ठुलो परिणामको सुन भित्रिएको आकलन गरिएको छ होइन।
हजुर हो, एकदमै तपाईँको यो सबैभन्दाखेरि अहिलेसम्मको सबैभन्दा ठुलो सफलता नै हो कि जस्तो मलाई लाग्छ होइन। र जुन 100 मात्रै नभएर तपाईँको 100 लगभग लगभग 60 केजी सुन चाहिँ तपाईँको चाहिँ विमानस्थलबाट अब चाहिँ त्यहाँका जुन मेसिनहरू हुन्छ त्यहाँका कर्मचारीहरू नदेख्ने होइन, त्यहाँबाट तपाईँको चाहिँ लगभग लगभग पशुपति लगभग कटिसकेपछि मात्र थाहा पाउने होइन, कस्तो खालको मेसिन होला त्यहाँको होइन, अचम्म एउटा कुरा होइन। र अब एउटा गरिबको छोरोले तपाईँको चाहिँ लगभग तपाईँहरूले देखेको यो बिचरा दुःख गरेर लगभग 4-5 वर्षमा ऊ घर फर्किन्छ। घर फर्किने क्रममा एउटा तपाईँको सानो सिक्री लगाएर आउँछ होइन, र एउटा दुईवटा मोबाइल लिएर आउँछ क्या, त्यो हतार हतार त्यसको नजर चाहिँ त्यहाँका कर्मचारीहरूको नजर त्यहाँतिर पुग्छ क्या, देखिँदैन क्या।
त्यो चाहिँ देखिहाल्छ।
तर त्यहाँनिर तपाईँको त्यस्तो ठुल्ठुलो चाहिँ नदेख्ने कारण चाहिँ खास चाहिँ यसमा चाहिँ के हो होइन, देखिने हो
200 ग्रामको मोबाइल तुरुन्तै देखिन्छ होइन, लगभग 200 किलो सुन चाहिँ देखिँदैन।
नदेखिने क्या। अब त्यो कस्तो खालको कर्मचारीहरू बस्छन् त्यहाँनिर होइन, र अब कस्तो खालको राज्य छ त्यहाँनिर, कस्तो खालको छ त्यो कुरा पनि अचम्म।
अचम्मको एयरपोर्ट
अब कुनै तपाईँको सुन आउँदा आउँदै पित्तल बनाइदिने होइन, अब त्यो कस्तो खालको प्रविधि छ नेपालमा होइन, त्यो त अचम्मको कुराहरू हो नि त होइन। यहाँ के भयो भन्नुहुन्छ भने बढी जसो यो
होइन, आएको त देखेनन्, जाने बेलामा टाटा बाई बाई गरेर समेत पठाएछन् क्या।
मजाले बाहिर गरेर सिनेमा।
त्यो चिज सिनामङ्गलसम्म पुगेछ, बाई बाई गरेको सुन।
अब यसमा तपाईँको चाहिँ अहिले हामीले जुन तपाईँ हाम्रो नजरले आम नेपाली जनताको नजरले हेर्ने हो भने एकजना भुजेललाई तपाईँको चाहिँ दोषी बनाइदिएको छ। एउटा केही नभएको चाहिँ भुजेलको लगभग लगभग तपाईँको चाहिँ लगभग अर्बौँको त्यो त कुराहरू आयो नि त होइन, एउटा सानो एउटा चाहिँ नर्मल व्यक्तिलाई त्यो देखाएको छ। तर तपाईँ हामीले हेर्दाखेरि एउटा लाटेले बुझ्दाखेरि पनि त्यो भुजेलको त्यो आय स्रोत के हो त भन्ने कुराहरू तपाईँहरूले क्लियर देखेको छ नि। तर यहाँनिर
कुरा काटिहालेँ बिचमा। एउटा बिचरा इमान्दार, सोझो इमान्दार त अब छानबिनले होला होइन, एउटा सोझो भुजेल जो गरिब छ उसले 100-200 किलो सुन ल्याउन सक्ने हैसियत बनाएर बसेको देखिँदैन होइन, बिचरा त्यसलाई चाहिँ दोषी बनाइएको छ।
हो होला, हजुर हो एकदमै दोषी बनाइयो होइन, हजुर
अर्को एउटा भुजेल दुनियाँ ठग्दै हिँड्छ, त्यसलाई चाहिँ दोषी देख्दैन। यो
देख्दैन। यहाँ अपराधीहरू तपाईँको चाहिँ खुल्लम खुल्लम हिँडिरहेको छन् होइन, अपराधीहरूको बारम्बार तपाईँको चाहिँ जाहेरीहरू परिरहेको हुन्छ, अपराधको निवेदनहरू परिरहेको हुन्छ, अदालतमा मुद्दा हुन्छ हेर्नुहोस्। तर यहाँ के गर्ने रहेछ भन्ने कुराहरू चाहिँ कसरी बुझ्नु पर्यो भने जस्तो त्यो सुन जस्तै हुने रहेछ क्या, जस्तो अपराधी अगाडिबाट हिँडिरहेको छ तर खै अपराधी कहाँ छ भनेर तपाईँको ऊ चाहिँ पछाडि फर्केर हेरिरहेको हुँदो रहेछ क्या। हेर्नुहोस् है, अगाडिबाट हिँडिरहेको थियो नि त अपराधी त, अपराधी तर अगाडिबाट हिँडेको ऊ चाहिँ के भन्छ कानुन, यहाँको देशको कानुनहरू तपाईँको चाहिँ पछाडि फर्केर तपाईँको खै कहाँ छ त्यो मान्छे भनेर खोज्दै गर्दाखेरि भुजेल जस्ता तपाईँको चाहिँ अपराधीहरूको कुराहरू आए, यस सुनका अगाडि तपाईँको चाहिँ अपराधीहरू भए, जति पनि देशलाई तपाईँको डामाडोल गर्ने तपाईँको चाहिँ एउटा सिंहदरबाट पनि तपाईँको चाहिँ कब्जा गर्न खोज्ने, तपाईँको बालुवाटार तपाईँको अगट्न खोज्नेहरू तपाईँको चाहिँ कहिले देख्दैन रहेछ क्या त सर। त्यस कारणले गर्दाखेरि अब यो सबै तपाईँको चाहिँ यसको अन्त्य गर्नका लागि हामीले तपाईँको चाहिँ युवा चाहिँ नेतृत्वको तपाईँको चाहिँ आवश्यकता छ कि जस्तो हामीलाई पक्कै पनि लाग्छ होइन। र अहिले पनि
त्यही त कतिपय कुराहरू कसैले गलत गर्यो अथवा यो गलत हो भने पनि उसको बस्ने खाने रहन सहन जीवनशैली होइन, उसको घर परिवार उसको धन सम्पत्तिले पनि असर गर्छ भन्ने कुरो एयरपोर्टमा सुनकाण्डमा मुछिएका भुजेलले देखाउँछ होइन।
गर्छ, हजुर, मचेको छ, हजुर, देखाउँछ, हजुर, एकदमै एकदमै
उसले 150-200 किलो सुन ल्याउन सक्ने त्यो हैसियतको होइन भन्ने कुरो देखाउँछ होइन।
सक्ने हो, एकदमै एकदमै देखाइसकेको छ त मजाले होइन।
अब यसमा लगभग हामी यति नै कुराकानी गरौँ।
हजुर
यो बाबुले यहाँ दिइहालेँ तपाईँलाई मैले यो एउटा ल अब कुराकानी गरौँ।
हजुर, एकदमै यो धन्यवाद, एकदमै यो प्राकृतिकले दिएको होइन। हजुर हजुर,
प्रकाश भुजेल भन्ने झाँक्रीका विषयमा पनि हामीले कुराकानी गरेकै थियौँ होइन।
एकदमै हजुर,
अहिले पछिल्ला समयका घटनाक्रमहरू तपाईँले देख्नु भएको छ, बुझ्नु भएको छ होइन।
मैले देखिसकेको छु, हजुर, एकदमै, हजुर,
मै पात्र हुँ जो मृत्यु भयो होइन, यो मर्यो भनेर चाहिँ सामाजिक सञ्जालमा भाइरल पनि बनायो होइन।
हो हो हो, एकदमै, हजुर,
र यो गलत पात्र थियो, यसले चाहिँ गुरुको विरुद्धमा कुराकानी गरेको थियो, यो मर्यो आजदेखि भनेर आज तेस्रो दिन पनि भइसकेको छ र तेस्रो दिन हामी तपाईँसँग कुराकानी गर्दैछौँ होइन।
हो हो हो, हजुर, कुराकानी गरिरहेको छौँ, हजुर
अब ती व्यक्तिहरू समाजमा जसले मेरो मृत्यु भयो भनेर समाचार हालिरहेका छन्, ऊ र उसका आसेपासेहरूले हालिरहेका छन् भने ती व्यक्ति सही कत्तिको हुन्छ तपाईँहरू आफै खेलाउनुहोस्, त्यही भन्ने होइन।
हजुर, एकदमै एकदमै होइन।
होइन उसले
जब तपाईँको फोटो जब त्यसरी आएको देखियो होइन, देख्दै गर्दाखेरि हिजोको दिनमा कसरी यो सुरुवात भयो, कस्तो थियो त्यो कुराहरू प्रायः जस्तो हामीलाई तपाईँको चाहिँ 100% थाहा नभए पनि लगभग 50% कुराहरू सबै कुराहरू थाहा छ होइन।
हजुर
अब उनीहरूको एउटा टिमले तपाईँको चाहिँ ठुलो एउटा षड्यन्त्र गरेको चाहिँ भेटेको थिएँ मैले होइन।
हजुर
र अब तपाईँहरू तिनजना व्यक्तित्वमाथि चाहिँ तपाईँको चाहिँ नभएका कुराहरू जुन चाहिँ आरोप प्रत्यारोप लगाएर चाहिँ तपाईँको चाहिँ हुँदै नभएको, तपाईँ खाँदै नखाएको बिच पनि खायो फलानाले भनेर तपाईँहरूलाई जुन खालको ठुलो खालको तपाईँको चाहिँ एउटा षड्यन्त्र गरेको थियो होइन। त्यस पछाडिबाट तपाईँको चाहिँ यावत कुराहरू उहाँले गरेका कृत्यहरू, त्यो भित्र गरेका कृत्य कागजहरू, ती तपाईँको नक्कली झाँक्रीका कागजहरू, त्यो भित्र लाउने आसेपासेहरू सारा तपाईँको चाहिँ लागेर अहिले तपाईँको हिजो मात्रै तपाईँको चाहिँ सुदन खरेलको तपाईँको चाहिँ बिजी टिभीको सुदन खरेल तपाईँको चाहिँ जुनको उसको चाहिँ मृत्यु भइसक्यो भनेर तपाईँको चाहिँ जुन टिकटकमा हालेको रहेछ, यो एकदमै तपाईँको चाहिँ योभन्दा अपराध तपाईँको सायद केही पनि हुन सक्दैन जस्तो मलाई लाग्छ। जुन कसैले गल्ती गर्यो भने तैँले गरिस् भन्नु पाइन्छ, उसले गरेको छैन भने तपाईँको त गरेको छैन भन्ने पाइएला होइन।
यिनीहरूको अस्तित्व अब हामी यसरी बुझौँ न त यसलाई, उनीहरूको अस्तित्व केही नै छैन होइन, उनीहरूले गर्न सक्ने आधार पनि केही छैनन् र उनीहरूले अन्तिमसम्म भनेको त्यो विचारहीन व्यक्तित्व अथवा दिमाग खुस्किसकेका व्यक्तिहरूले गर्ने चिज भनेको कुनै जिउँदो व्यक्तिलाई मरो भन्ने
हो छैन, हजुर, म यति मात्रै उनीहरूले अब केही गर्दा सकेन। हेर्नुहोस् है, हामीले देखेको तपाईँहरू तिनजना व्यक्तित्वहरू जुन हुनुहुन्थ्यो, तपाईँहरू एकदम इमान्दारिता जुन तरिकाले लाग्नु भएको थियो, राम्रोलाई राम्रो, दुधको दुध पानीको पानी छुट्याउन सक्ने खालको तपाईँहरूको एउटा पत्रकारको टिमहरू हुनुहुन्थ्यो। त्यो टिमले तपाईँको जुन खालको कुराहरू बाहिर निकालिदिनु भयो, जस्ताको तस्तै तपाईँको चाहिँ जनता सामु तपाईँको पुऱ्याइदिनु भयो। त्यस पछाडिबाट उनीहरूलाई के भयो, अब हाम्रो गरी खाने बाटो केही भएन, सबै अब तपाईँको डामाडोल भयो नि त। हो कि भनेर त्यहाँ भाँडा त्यो भित्ता पुस्नेदेखि लिएर झोला बोकेर चाहिँ हिँड्नेदेखि लिएर होइन, प्रकाश भुजेलको आसेपासे जति पनि टिमहरू थियो अहिले त सिद्धियो नि त।
होइन। यसरी पनि सम्झाइदेऊ न, त्यो प्रकाश भुजेल भन्ने जो झाँक्री बनेर जनतालाई ठगिरहेको छ नि, त्यसलाई यसरी पनि बुझाइदिउँ न।
हजुर हजुर
जस्तो यदि कुनै पनि पत्रकारिता गरेको व्यक्ति कानुनभन्दा माथि छैन, ऊ पनि कानुनको दायरामा आउँछ होइन।
हजुर हजुर, हो, एकदम एकदम कानुनको दायरामा छ, हो हो,
र यदि उसले गलत गरेको छ, यदि मैले गलत गरेको छु, यदि तपाईँले गलत गर्नुभएको छ या अरू कुनै एउटा पत्रकारिता गरेको व्यक्तिले अथवा सिक्दै गरेको व्यक्तिले गलत गरेको छ भने उसमाथि उसलाई पनि त कानुन लाग्छ, ऊ पनि कानुनको दायरामा छन्।
कानुन लाग्छ, एकदम एकदम एकदम, हो त हो त,
त्यो प्रकाश भुजेल यदि सही थियो भने उसले कानुनी सहायता खोज्न सक्थ्यो कि सक्दैन?
सक्थ्यो, कानुन थियो होइन। त्यो लेखेर त्यहीँतिर तपाईँको चाहिँ जस्तो जीवित मान्छेलाई जुन मृतक बनाएर चाहिँ तपाईँको चाहिँ मृत्यु भइसक्यो भनेर लेखेर हाल्नु मात्रै विकल्प त थिएन नि त। ऊ सही सत्य छ भने यहाँ पुलिस छ, प्रशासन छ, कानुन छ, संविधान छ यार, जहाँ गयो भने ढोका त खुल्ला थियो नि त, किन तपाईँको चाहिँ लड्न सक्नु भएन? तपाईँले गल्ती नै गर्नुभएको छ भने ठिक छ, लगेर तपाईँ खोरमा हाल्नु पर्थ्यो नि त, किन हाल्नु सक्नु भएन? आज तपाईँको चाहिँ बदला चाहिँ त्यो टिकटकमा हालेर हुन्छ। अब हेर्नुहोस् त, उसले जुन खालको उसलाई थाहा भयो भएन, उनीहरूको टिमलाई थाहा भयो भएन, भोलि त कानुनले त उनीहरूले त नछोड्ला होइन। लगभग तपाईँको चाहिँ दसौँ लाख पनि तपाईँको चाहिँ भोलि गएर जरिवाना तिर्न पर्ला, भित्र जेल पनि बस्नु पर्ला भित्र होइन। अब यो कुराहरू थाहा भयो कि भएन होइन। अहिले पनि अर्को पनि कन्टिन्यू उहाँहरूले पोस्ट गरिरहनु भएको छ। यस्तो गर्नु यो राम्रो कुरा होइन। यति साँच्चीकै स्पष्ट देखाएको छ कि उहाँ धर्मगुरु हो कि तपाईँको अपराधी गुरु हो भनेर त्यहाँबाट स्पष्ट देखाइरहेको छ होइन, देखाइरहेको छ।
अपराधका श्रृङ्खला लगातार बुनिरहेका छन् होइन। जस्तो हामीले 2 दिन अगाडि मात्रै पशुपतिमा आएका रहेछन् होइन, पशुपतिमा आएका ती गुरु भनिने कतिका त आस्था पनि होलान् होइन।
होला, एकदमै एकदमै हजुर
र हामीले कसैलाई पनि कुनै पनि व्यक्तिलाई चाहिँ गलत भन्न खोजिरहेका छैनौँ। बस कुनै व्यक्तिले आफू झुटो रहँदा रहँदै म सत्य हुँ भनेर चाहिँ यदि जनतालाई भ्रममा पार्छ भने त्यो जनतालाई सचेत गराउने काम मात्रै गरिरहेका छौँ हामी होइन।
गरिरहेको छ, एकदमै एकदमै।
र पशुपति आएका रहेछन्, पशुपति आउँदाखेरि हामीले चाहिँ तपाईँहरूले त प्रहरीले खोजिराख्नु भएको थियो होइन, सत्य तथ्य प्रमाण आधारहरू सङ्कलन गर्न सामाजिक सञ्जालमा त कराएर हिँडिरहेछन्। आज चाहिँ पशुपतिमा देखा परेका छन् है भन्दाखेरि प्रहरी त्यहाँ पनि आउनुभयो होइन, तर सुईको पाइसकेछन्, त्यहाँबाट उनी भागे, तल तलैको बाटोबाट भागे होइन।
हो हो एकदमै एकदमै
त्यो सामग्री हामीले पस्किएपछि अब अस्तित्व सिद्धियो, प्रकाश भुजेल झाँक्रीको अब ठग्ने बहाना पनि सिद्धियो होइन।
सिद्धियो। हो हो
भनिसकेपछि उनीहरूले चाहिँ के भन्दाखेरि मेरै मृत्युको समाचार बनाइदिएछ र त्यति मात्रै बनाएनन्, उनी फरार भए, उनी भागे र अहिलेखेर उपत्यका बाहिर पुगिरहेका छन्, कता कता घुम्न पुगेको भनेर भनिरहेछन्।
त्यसले भिडियोलाई केही पनि छैन, केही पनि हुँदैन सर। हजुर एकदम एकदमै
म घुम्न गएको म 5-7 दिन भयो भनेर भनिरहेछन्, तर मैले ढाँटे अथवा सत्य बोले अन्य सामाजिक सञ्जालमा हेरे भइगयो नि उनी कहाँ कतिखेर थिए भनेर उनी लाइभमा आएर बोलिरहेका हुन्छन्।
एकदम एकदमै।
5 दिन अगाडि गएका हुन् कि अथवा 5 मिनट अगाडि गएका हुन्, त्यहाँ देखिहाल्छ।
तर
त्यो सत्य केलाउन टाढा जानै परेन नि होइन।
अर्को कुरो तपाईँको चाहिँ उसको निवेदन लगभग यहाँ सबैतिर छ, उसले अपराधको लगभग जाहेरीहरू तपाईँको दर्ता भएको छ होइन, तर ऊ लाइभ आइरहेको हुन्छ, तर पनि पुलिस प्रशासनले चाहिँ तपाईँको चाहिँ उसको खोजी किन गरिरहेको छैन क्या? अचम्म कुरा चाहिँ यो छ है। अब उसले भने जस्तै मैले 50जना प्रहरीलाई पालेको छु भनेर जुन तपाईँको चाहिँ अगाडि उसले दिएको अभिव्यक्तिहरू थियो, सुनेको थियौँ हामीले होइन, त्यसकारण पालेकै थियो र पो तपाईँको चाहिँ उसलाई नखोजेको पो हो कि भन्ने कुराहरू पनि देखिन्छ। होइन भने त तपाईँको 24 लगभग अब त एक महिना बितिसकेको छ, तर अहिलेसम्म उसलाई समात्नु त सकेको छैन नि त होइन।
त्यही त आम जनताले आशंका गर्ने ठाउँ त्यहाँ पनि रहन्छ
त्यस कारण गर्दाखेरि उसले पनि अहिलेसम्म तपाईँको प्रहरीले खोज्दै गर्दाखेरि होइन, उसले फोन गर्दै गर्दाखेरि प्रहरीले अहिलेसम्म ऊ फेस कानुनलाई तपाईँको कानुन फेस गर्नु सकेको छैन। कुनै पनि पुलिस प्रशासनहरू जे यहाँ निवेदन परेछ के कारण दिएको छ भनेर अहिलेसम्म त्यहाँ गएको पनि देखिँदैन होइन।
होइन।
त्यो देख्दाखेरि मलाई चाहिँ यस्तो लाग्छ कि होइन,
यसरी पनि हेरौँ यसलाई। तपाईँले भनेको प्रहरीमाथिको आशंका जुन छ होइन, किन समातेन कि प्रहरी नै साँच्चै 50 जना प्रहरी चाहिँ बिकेकै थिए कि, अथवा यो पत्रकार भन्ने व्यक्तिले चाहिँ केही नपाएर जे पाए त्यही कसैको विरुद्ध लेखिदिएको हो कि भन्ने आशंका पनि रहन्छ क्या।
हो एकदमै त्यो त हो त, हो एकदम जनतामा त त्यो भयो नि त तपाईँको।
तर एउटा कुरो चाहिँ के छ भने जस्तो कहिलेकाहीँ हामी सुन्छौँ नि 18 वर्षदेखि 20 वर्षदेखि फरार अभियुक्त पक्राउ भनेर पनि सुन्छौँ नि होइन।
हो एकदमै एकदमै सुन्छौँ, एकदमै एकदमै हजुर
ऊ आफ्नो आश्रममा बसेर काम पनि गरेको छैन, भागिरहेछ, कहिले कहाँ 5 मिनट टिकटकमा लाइभ आउँछ अनि फेरि भाग्छ होइन।
छैन, एकदम
अब त्यस्ता व्यक्ति कहाँ भाग्छन् भनेर अब एक कन्टिन्यू खोजिराख्ने पनि कुरो नहोला प्रहरीको पनि होइन।
नहोला, एकदमै एकदमै
अब यताको पाटोबाट र पक्कै पनि भेटेको दिन त अथवा प्रहरीले नसमाउने भन्ने पनि कुरो नरहला होइन।
नहोला, एकदमै एकदमै
त्यो प्रहरीभित्र छोडिदिउँ। तर पत्रकारिता गर्ने भनेको अथवा हामीले जनतामाझ पस्किने लिखित सामग्री अथवा भिडियो सामग्री भनेको केही न केही चेतना हुनुपर्छ जसले समाज परिवर्तन गरोस् होइन।
हुनुपर्छ, एकदमै गर्नु गरोस् एकदमै। हाम्रो लक्ष्य नै त्यही त हो, त्यही हो तपाईँको।
र हामीले दिएका सूचनाहरू सुनेर कमसेकम जनताले सत्यताको अनुभव गरून् र तपाईँको भोलिका दिनमा एउटा मार्गनिर्देशनको रूपमा काम गरून्।
हजुर काम गरौँ एकदमै
हामीले कुनै एउटा विषलाई देखाइदिएर, विष वृक्षलाई देखाइदिएर यसको फल खायो भने त स्वास्थ्य एकदम राम्रो हुन्छ भनेर भनिदियौँ भने त्यो वृक्ष खान तयार हुन्छन्, चाहे 1 लाखजना हुन् चाहे एकजना हुन्, तर जसले पत्याइदिन्छ नि हामीले भनेको कुरा, त्यो वृक्ष वृक्ष पनि खाइदिन्छ क्या उसले।
राम्रो हुन्छ हो नि हजुर, मजाले एकदम हुन् जसले पनि खान सक्छ त्यो। हजुर हो एकदम एकदम खाइदिन्छ एकदमै हजुर।
भनेपछि हामी त्यो ठाउँमा उभिएका छौँ जसले तपाईँको कुनै एउटा गलत चिज पस्क्यो भने पनि आम जनताले पत्याइदिन्छ होइन।
हो होइन, हामी तपाईँको चाहिँ हिजोको दिनमा जसरी योभन्दा एक वर्षदेखि नै हामी लागिरहेको थियौँ, जस्तै हामीले बोल्दै गर्दाखेरि कतिले तपाईँको चाहिँ हामीलाई पागल भन्यो होला, कतिले तपाईँ गलत मान्छेलाई उसले राम्रो गरिरहेको छ किन उसको बारेमा बोलेको भन्यो होला, तर आज स्पष्ट तपाईँको चाहिँ 100% जनताले देखिरहेको छ नि त। यति सत्यको मानिस तपाईँको चाहिँ जिन्दगीमा कहिले पनि भाग्न सक्दैन। उसले त्यो आश्रम भनेको तपाईँको छोड्न सक्दैन थियो होला सायद, मुद्दा जब अदालतको जेल जानु त ऊ तयारी हुन्थ्यो, तर पनि तपाईँको चाहिँ त्यो उसको आश्रम छोड्नका लागि ऊ कहिले पनि तयारी हुँदैन थियो क्या। उसले त्यो आश्रमै छोडिसकेपछि उसको त अस्तित्व सिद्धियो त होइन। त्यस कारणले गर्दाखेरि त्यो ओरिजिनल हो कि तपाईँको डुप्लिकेट हो त भन्ने कुराहरू पनि त्यसले नै स्पष्ट देखाइसकेको छ होइन। हामीले विभिन्न गुरुहरू देखेको छौँ होइन, उहाँहरूलाई पनि तपाईँको मुद्दा मामलाहरू पऱ्यो होला, तर पनि आज ती गुरुहरू तपाईँको आफ्नो आश्रम छोडेर त भागेको छैन नि त होइन। तर एकजना युवा तपाईँको चाहिँ जुन चाहिँ प्रकाश भागेर हिँडिरहेको छ आज होइन, ऊ म सत्यको छु, म सत्यको बाटोमा हिँडेको छु, मलाई फसाउनु खोज्या भनेर भनेको छ। तर त्यो यति सत्यको मान्छे भन्छ त्यो आश्रम छोडेर तपाईँको भाग्नै नपर्ने थियो त, किन तपाईँको भागिरहनु पर्थ्यो? जङ्गल जङ्गल गएर तपाईँको चाहिँ लाइफ हालिरहेको छ होइन, के भनिरहेको छ, कसलाई के भनिरहेको छ, उसको अब तपाईँको प्रियहरू राखेको छ, तिनीहरूले अब तपाईँको चाहिँ पुरा गुन्डा गरी चाहिँ एकदम नराम्रो शब्दहरू तपाईँको बोलेको पनि देखिन्छ होइन। अब फेस टु फेस भयो भने कोही लाउनु परेन के, यो तपाईँको भिडियो हाल्नु एकजना होइन, ऊ टिकटक खोल्ने एकजना होइन, एडिट गर्ने एकजना, फोटो तान्ने एकजना, त्यो चाहिँ आवश्यकता हो र? उसको आफ्नै तपाईँको चाहिँ यति हिम्मत छ भने आफ्नो टिकटक आइडीबाट हालोस् न, किन अरूलाई तपाईँको चाहिँ लगाइराख्नु पर्यो त्यो कम त्यो संस्थाको तपाईँको चाहिँ जुन चाहिँ उनीहरूको टिमका त्यो झोलालाई किन लाउनु पर्यो र? अहिलेको अर्को पर्सेन्ट युज गरिरहेको छ नि त होइन, त्यो गर्नु कतिको तपाईँको अपराध हो होइन, अब घर धर्मगुरु हो होइन भन्ने कुराहरू पनि त्यसले स्पष्ट देखाइसकेको छ होइन।
त्यही त, अब हिम्मत छ भने आइज सिङ्गल सिङ्गल खेलौँ भनेर भन्ने त्यो गोरु बुद्धि भएका ती गुरु छन् नि होइन, उनले 2079 सालमा त्यहाँ बौद्ध चौकीमा एउटा उजुरी परेको थियो, मिलापत्र गरेका र झाँक्रीसँगै जुधेका थिए नि ती होइन, झाँक्री होइन, ती आफू जस्तै गोरु अर्को खोजेर झगडा गरे त भइगयो होइन।
अगाडि सिङ्गल हो हो एकदम एकदम एकदमै हो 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 भइगयो हो एकदमै
होइन, र सत्य सही हो भने त, आफू सत्य हो भने कानुनको साथ दिनुपर्छ, कानुनसँग हिँड्नुपर्छ, म गलत छैन भनेर क्लिन चिट लिएर हिँड्नुपर्छ र सही मार्ग निर्देश गर्नुपर्छ।
हो हो हिँड्नु पऱ्यो हो हो
भोलि हामी पनि र सही रहेछ भने सही भन्न सक्छौँ, तर हामीले धेरै गलत प्रमाणसहित देखाइरहेका छौँ, ती व्यक्ति सही हुँदै होइनन् भन्ने
सक्छौँ हो नि एकदमै। कुनै पनि प्रमाण हामीले झुटो देखाएको छैनौँ, तपाईँ प्रमाण बिना कुनै दिन पनि बोलेको पनि छैनौँ। यदि बोलेको छ भने हामी सजाय भोग्नको लागि हामी तयार छौँ है, होइन, हामी भाग्ने छैनौँ। प्रकाश जस्तो तपाईँको जङ्गल गएर लाइफ हाल्ने, खोला घरिको पोखरामा छु भन्ने, घरिको कहाँ छु भन्ने त्यो हुँदैन। हामीले यति गल्ती नै बोलेको छौँ भने, प्रमाण बिना तपाईँको बोलेका छौँ भने हामी तपाईँको सजाय भोग्नु लागि हामी तयारै छौँ। प्रकाश जस्तो भाग्नेवालामा छैनौँ हामी, तपाईँको त्यो पनि भन्न चाहन्छु।
होइन। आज पनि होइन उनले गरेका ती गलत व्यवहारप्रति हामी पनि कानुनी उपचार नै खोज्दैछौँ होइन।
हो एकदमै एकदमै हो
र हामीलाई साथ नदिने व्यक्तिहरू पनि बिरलै होलान्।
होला हो एकदमै
15-20 वर्ष भयो यही पत्रकारिता गरेको, 1-2 वर्ष भयो तिनले त्यो काम गरेको होइन।
सुरुवात गरेको एकदम एकदम
2-4 रुपियाँ कमाएर 2-4 जनालाई बाँड्दैमा होइन सर्वश्रेष्ठ अथवा सबैको पूजनीय हुँदैन। जुन दिन त्यो पैसा बाँड्न छोड्छन् ती पछाडि हिँड्ने पनि सबै छोडिदिइहाल्छन् होइन।
एकदम। अहिले त त्यही त देखियो नि तपाईँको, जति पनि प्रकाशले जति पनि यताबाट बिरामीबाट एकतिरबाट बिरामी होस् सत्य को को होस् त्यहाँबाट लुट्ने होइन, लुटेको पैसा तपाईँको चाहिँ यतापट्टि जो चाहिँ यहाँ एक दुईजना सामाजिक अभियन्ता भन्नेहरू होइन, सामाजिक काम गरिरहेको साथीहरूलाई लगेर दिए, आज तपाईँको चाहिँ उनीहरूले धर्मगुरु बनाइदिए। अब धर्मगुरु कसलाई भन्छ, कस्तो खालको मान्छेलाई भनिन्छ? अब उसको ट्याग कस्तो लाग्दियो, एउटा तपाईँको चाहिँ फुली थपिदियो क्या, दुई चार फुली एकै लगाइदिए, अब धर्मगुरु रे क्या, अब
धर्म के हो भनेर सोध्यो भने आउँदैन है। त्यो प्रकाश भुजेललाई धर्म के हो भनेर सोध्यो भने उसलाई आउँदैन।
धर्मगुरु रे। अब अचम्म लाग्छ भनेको कसैले तपाईँको त 1000 रुपियाँ दिन्छ भने उसलाई तपाईँको धर्मगुरु भन्न मिल्छ? मिल्दैन नि त होइन। ऊ सामाजिक काम गर्यो, सामाजिक अभियन्ता होला होइन, समाजसेवा भनेर तपाईँको उसलाई बोल्न मिल्ला होइन, तर धर्मगुरु तपाईँको गुरु भनिरहेको छन् क्या। अब म अचम्म लाग्छ अब त्यो चाहिँ उहाँहरूले बोलिरहेको कुराहरू देख्दाखेरि होइन। नराम्रोलाई तपाईँको राम्रो भन्दैन भन्ने खालको मान्छे हामी होइन। जे छ यथार्थ कुरा जे छ त्यो जस्तोको त्यस्तै तपाईँको चाहिँ चाहे जुनसुकै ठाउँमा होस् गएर बोल्नका लागि हामी तपाईँको तयारी हो। त्यस्तो मान्छे चिनाउनको लागि हामी तयारी हो
एकदम पक्कै पनि यदि प्रकाश भुजेल जो झाँक्री भनेर हिँडिरहेको छ, यदि सत्यता केही छ भने पक्कै पनि तिनै प्रहरी प्रशासन, ती प्रहरी प्रशासन सत्यको खोजीमा हुन्छन् जहिले पनि। तिनीहरूलाई गएर सत्यता के हो बुझाइदिएर फेरि पनि आफ्नो काम सुरु गरे, हामीलाई भन्नु केही छैन। तर सत्य हुनु पर्यो। भागेर कता लुकेर ए म सामाजिक सञ्जालमा यसो र उसो भनेर होइन, र आफ्ना ती भरौटेहरूलाई भन्न लगाएर र आइज सिङ्गल सिङ्गल खेल भनेर त्यस्ता प्रवृत्ति हामीलाई नदेखाए हुन्छ होइन। कानुन बमोजिम स्वच्छ भएर काम गरेर त्यो दाग, आफ्नो दाग, आफ्नो चरित्रमा लागेको दाग हटाएर काम गरे हामीलाई भन्नु केही छैन। तर तथानाम भन्ने, हामी जस्ता जिउँदा व्यक्तिलाई मरेको भन्ने, त्यो गर्न तिमीहरूलाई जसले गरेका छौ तिमीहरूलाई मात्रै आउँछ होला, त्यो ज्ञानहरू कसैलाई छैन होला, त्योभन्दा ज्यादा गर्न सक्ने बुद्धिहरू कसैमा छैन होला।
एकदमै। हो नि
तर कहाँसम्म गर्ने, कुन हदसम्म गर्ने त्यो विवेकीले विचार गर्छ, बुद्धिहीन व्यक्तिले गर्ने यस्तै हो।
र त्यो कमसेकम त्यति बुद्धि पलाओस् भन्न चाहन्छु। आजलाई छुटौँ यो चिया गफबाट।
हस् त, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र जति नभए अपराधीहरूलाई कारवाही होस् र हाम्रो यात्रा सधैँ निरन्तर अघि बढिरहोस्।
हस्, निरन्तर अघि रहन्छ। धन्यवाद।
हस्, धन्यवाद।